लक्ष्मी, हेलो लक्ष्मी, यता हेर न प्लिज। किन लाजमान्छ यार बाबा तिमी, प्लिज यता हेर न, हेर त तिम्रो लागि मैले के ल्याएको छु प्लिज। र तिम्रो आज बर्थडे पनि हो, happy birthday to you Lakshmi. लिउ तिमीलाई मैले मोबाइल किनिदिएको छु बाबा, लिउ न प्लिज।
गिफ्ट
जो चाहिँ टिकटकर हुनुहुन्छ माइलाजी हुनुहुन्छ, माईला डन भनेर पनि यतिखेर उहाँलाई चिन्नुहुन्छ होइन।
हजुर हजुर,
तपाईँले के भन्नुहुन्छ, त्यो आफ्नो ज्यानमा उहाँले अनुहार राख्नु भएको रहेछ, त्यसमा केही छ तपाईँको भनाइ?
खासै मेरो भन्नु त केही पनि छैन, उहाँले चाहिँ त्यो नगर्दै भए राम्रो हुन्थ्यो होइन। कसैले कसैको अनुहारमा राख्दैमा त्यसले त्यो चाहिँ हासिल गर्न सक्दैन होइन। म चाहिँ नि मेरो जुन एउटा खुबी छ, जो मसँग भएको कला छ होइन, उहाँले चाहिँ नि त्यो आफ्नो फेस राखेर जुन बनाउनु भयो, तर उहाँले चाहिँ नबनाइदिए भए हुन्थ्यो, तर बनाइदिनु भयो। अबदेखि चाहिँ उहाँले नबनाइदिए म खुसी हुने थिएँ होइन, किनभने उहाँको पनि रहर होला होइन। बरु उहाँलाई मार्शल आर्ट सिक्न मन छ भने उहाँले बरु जोइन गर्नु, सिक्नुहोस् होइन। र पछि उहाँले पनि त्यस्तो किसिमको चाहिँ बेल्टहरू पाउनुहुन्छ र उहाँले आफैले रङ्गशालामा हिँडेर भिडियो बनाउन सक्नुहुन्छ। त्यसरी कसैले कसैलाई त्यसरी चाहिँ नि भिडियो बनाएर अर्काको हो।
जस्तो छ नि दाइ, तपाईँलाई चाहिँ यसमा के छ भनाइ खास जुन
मलाई चाहिँ के लाग्छ भने उहाँ जो माईला डन भन्ने व्यक्ति हुनुहुन्छ होइन, उहाँले चाहिँ नि मेरो भिडियोमा उहाँले मेरो उहाँको फेस राखेर नबनाइदिएको भए हुन्थ्यो होइन। यो चाहिँ राम्रो काम गर्नु भएन उहाँले होइन। अर्को कुरो के छ भने उहाँको भिडियोमा पनि कोही मान्छेले नराम्रो गर्ने चाहिँ बनाइदियो भने उहाँलाई कति चित्त दुख्छ होला होइन। त्यो कारणले यो एउटा ड्रेस भनेको चाहिँ नि यो ड्रेसको उहाँले महत्त्व बुझ्नु भएको रहेनछ होइन। र यो ड्रेसको महत्त्व नबुझिकन उहाँले जुन एउटा फेस राखेर भिडियो बनाउनु भयो नि, त्यो उहाँले गलत गर्नुभयो। त्यो भएर चाहिँ उहाँलाई चाहिँ म के भन्न चाहन्छु भने आइन्दा मेरो मात्रै नभइकन कसैको पनि भिडियो त्यसरी नबनाउनु होला। यदि बनाउन मन छ भने फोन गर्नुहोस्, सोध्नुहोस् त्यो कुन चाहिँ भिडियो बनाउनु मन लाग्छ होइन, र कसको फेसमा आफ्नो फेस राख्न मन लाग्छ एकचोटि सोधेर मात्रै बनाउनुहोस्, नत्र त्यो चाहिँ राम्रो हुँदैन होइन। मेरो चाहिँ स्पेसली चाहिँ मेरो चाहिँ भिडियो चाहिँ अबदेखि चाहिँ तपाईँले नबनाइदिनु होला प्लिज है।
दाइको रिक्वेस्ट।
दाइको रिक्वेस्ट हुन्छ।
दाइको त अब फिजिक अहिले पनि देखिहाल्नु भएको छ तपाईँले होइन, अब अहिले त्यस्तै छ।
अहिले पनि रोडमा निस्किनु भयो भने त केटीहरू पछि लाग्नुहुन्छ होइन, केटाहरू भाग्नुहुन्छ होइन।
दाइको अब दाइको डबल डान भनौँ न, एउटा चाहिँ डन भन्ने हुन्थ्यो फिल्ममा, यो चाहिँ डान हो, डान र डन।
ए डान
यो तपाईँहरूको
डन दुइटा डबल डबल हुनुभयो।
भनेपछि डान र डनमा दुईटा शब्दमा फरक।
क्याप्स मुकुन्द थापा डनलाई डान प्राप्त हुने तपाईँले एउटा ठुलो यो पनि भन्छ तपाईँहरूको डनलाई डान।
दाइ जस्तो तपाईँ त सिनेमाबाट पनि एकदमै ख्याति कमाएको व्यक्ति होइन, पछिल्लो समय अलिकति तपाईँको चाहिँ उपस्थिति फिल्म लाइनमा अलिकति अभाव भइरहेको अवस्था छ, किन दाइ अहिले सिनेमामा तपाईँ अलिकति कम आउन थाल्नु भएको छ, के हो?
यस्तो छ, सिनेमामा के हुन्छ भने जस्तै मैले एउटा आफ्नो जुन एउटा इमेज बनाएको छु नि होइन, अब हुन त मैले चलचित्रमा काम नगर्ने, मैले विभिन्न फ्याकल्टीमा अहिले पनि काम गर्ने रहेको छु, यही क्षेत्रको लागि नै होइन म खटिरहेको छु, यही चलचित्र क्षेत्रको लागि मैले काम गरिरहेको छु, मात्रै पर्दामा देखिएन भन्ने कुराहरू मात्रै हो होइन। र यो के छ भने मलाई अहिले बिचमा पनि एउटा दुईवटा चलचित्रहरू आएका थिए गर्नको लागि होइन। मैले के गरेँ भने एउटा माथि एउटा लेभल बनाएँ, मैले जुन एउटा एक्सनको एउटा लेभल बनाएको छु होइन, त्यो लेभल बराबरको चाहिँ नि मैले एक्सन मुभीहरू र त्यो लेभल बराबरको चाहिँ स्क्रिप्टहरू मैले पाउन सकिनँ होइन, किनभने मैले त्योभन्दा पनि बढेर दिनु पऱ्यो नि मेरो दर्शकहरूलाई, त्योभन्दा पनि मैले अझ राम्रो सिनहरू दिनु पऱ्यो, त्योभन्दा राम्रो एक्सनहरू दिनु पऱ्यो होइन। त्यो चिजहरू चाहिँ मैले नपाएर मैले धेरै चलचित्रहरू पनि छोडिदिएको छु क्या। भनेपछि अब होला कुनै दिन अब त्यस्तो राम्रो भयो भने चाहिँ त्योभन्दा लेभलको चलचित्र गर्ने विचारमै बसिरहेको छु म होइन। त्यही कारणले होला अलिकति फिल्मबाट अलिकति
कलाकार भएपछि त एउटा एक्सन मात्रै नभनेर होइन, एउटा कमेडी बेसदेखि लिएर हरेक टाइपकोमा चाहिँ फिट हुनुपर्छ भन्ने पनि छ नि मान्यता।
होइन एक्सन मात्रै होइन, त्यो पनि गरेको छु मैले, त्यो होइन त्योभन्दा अगाडि मैले कमेडी बेसको चलचित्रहरू पनि गरेको छु नि, कमेडी पनि गरेको छु मैले चाहिँ नि, स्याड मुभीहरू पनि गरेको छु, सबै मुभीहरू मैले गरेको छु होइन। अब गर्दाखेरि चाहिँ कमसेकम एउटा चाहिँ त्यस्तै मुभी आओस् जुनमा चाहिँ नि मेरो अगाडि गरेका मुभीभन्दा पनि त्योभन्दा पनि डेन्जर मुभी आओस् भनेर चाहिँ म चाहिँ त्यो स्क्रिप्टको खोजीमा छु कि, र मिल्यो भने सम्भवतः अब आफै पनि सुरु गर्ने विचार पनि छु।
के छ मुकुन्द थापा दाइले चाहिँ फिल्म बनाउनु भयो भने कस्तो खालकोमा चाहिँ हामीले तपाईँलाई हेर्न पाउँछौँ? सदा चाहिँ एक्सन, भिलेन अथवा हिरोमा हेर्न पाइन्छ, के छ यसमा?
होइन, मैले मेरो फिल्ड त म छोड्दै छोड्दिनँ होइन। म जुन क्याटेगोरीबाट चाहिँ म आएँ होइन,
दाइले हिरोमा चाहिँ खेल हेर्नेको कतिको ऊ छ हामीले पाउँछ फ्युचरमा?
अब मैले हिरो खेलेँ भने चाहिँ दर्शकहरू पनि झुकिनु, तपाईँहरू पनि झुकिनुहुन्छ है होइन, किन यहाँहरू झुकिनुहुन्छ क्या
होइन दाइ, यस्तो हो नि त, कलाकार भएपछि नेगेटिभ पोजिटिभ दुइटै गर्नु पऱ्यो नि, के हुनसक्छ अब भोलिको दिनमा हुन
होइन।
किन झुक्किनुहुन्छ के कसरी खास?
सक्छ।
किन झुकिने भने अब म त चाहिँ नेगेटिभ गरिरहेका मान्छे होइन, मान्छेले चाहिँ पोजिटिभ फिल्म हेर्दै जान्छ नि त, अनि पोजिटिभमा म पोजिटिभ रोल गर्दाखेरि मान्छेले के गर्छ उसले चाहिँ नि यो उसको चाहिँ दिमागमा के हुन्छ नि, यसले कहाँनिर गएर यो मान्छेले बिगार्छ है, योले कहाँनिर बिगार्छ भन्छ, तर वास्तवमा पुरा पोजिटिभै हुन्छ त्यो मान्छे होइन। अनि उसले नेगेटिभ नपाइसकेपछि उसले त्यो फिल्मै बुझ्दैन फेरि के, उसले फिल्मै बुझ्दैन। त्यसपछि उसले चाहिँ फेरि फाइदा चाहिँ फाइदा हुन्छ, उसले फेरि दुईचोटि फिल्म हेर्छ फेरि होइन।
बानी परिसकेको छ।
हजुरले चाहिँ उहाँको फिल्म कतिको हेर्नु भएको छ?
मैले दाइको फिल्महरू हेरेको छु अहिले ठ्याक्कै सबै नामहरू त मलाई आउँदैन, तर धेरै अगाडिको एउटा मैदान भन्ने फिल्म चाहिँ म दाइको यो चाहिँ भनौँ न उसमा आइरहन्छ, किनभने त्यो बेला कतै न कतै मेरो पनि इन्भल्भमेन्ट थियो त्यसमा, त्यसले गर्दाखेरि दाइ
के छ त्यसमा? त्यसमा के हुनुहुन्थ्यो यार?
खुले खुले है खुले,
अब पुरा खुसी हो यहाँ।
होइन त्यसमा स्पेसली म मार्सल आर्टको भएको कारणले गर्दाखेरि त्यहाँ त्यसको फाइट डाइरेक्टर चाहिँ रामजनक हुनुहुन्थ्यो, दाइहरूसँग मेरो राम्रै थियो। अनि उहाँले चाहिँ फेरि विराज भट्ट हुनुहुन्थ्यो त्यसमा, विराज भट्ट पनि अब उहाँको एक्सन तपाईँहरूलाई थाहा छ सबैलाई। अनि दाइ पनि फेरि अब ताइक्वान्डोकै, अब म पनि ताइक्वान्डोकै भएको कारणले गर्दाखेरि उहाँहरू चाहिँ अब टेक्निकल हिसाबमा चाहिँ अब फाइट डाइरेक्टर हुनुभयो भने मार्सल आर्ट टाइपको फाइट त्यसमा चाहिँ अलिकति कोरियोग्राफ गर्नुपऱ्यो, भाइको पनि मलाई हेल्प चाहिन्छ भनेर उहाँहरूले भन्नुभएको थियो। र म एउटा कि दुइटा फाइटमा म गएको थिएँ एसिस्ट गर्नुको लागि। त्यो बेला दाइसँग त्यस्तो इन्टिमेसी थिएन, तैपनि अब त्यो बेला भनौँ न जति त्यो बेलाको फाइट र त्यो बेलाको त्यो ऊहरू मलाई भनौँ न त्यो सम्झिरहन्छु म। अब राजेश दाई पनि हुनुहुन्थ्यो त्यसमा होइन, ब्लकबस्टरै भएको त्यो मुभी पनि होइन दाइ।
एकदम एकदमै
अनि दाइको विशेष गरी त्यो मुभीबाट पनि अझ रेकग्नेसन भनौँ न
मैदानमा उहाँको नाम के थियो थाहा छ हजुरलाई? फिल्मभित्रको नाम
आउनु पर्ने हो।
जहाँसम्म लाग्छ आउनुपर्ने हो त्यो।
आउनुपर्ने के
हामी बाटाबाट नै मलाई जिस्काइरहेका हुन्छन्।
के कस्तो बिर्सेँ यार मैले, के भीमसेन खत्री कि के
हो हो हो, ठ्याक्कै
एउटा त्यो डाइलग मुकुन्द दाईको जस्तै स्टाइलले बोल्दिनँ त्यो डाइलग होइन, त्यो पनि जुन नर्मल
होइन, मलाई त्यस्तो डाइलग
कस्तो हुँदो रहेछ एकचोटि, कस्तो हुँदो रहेछ एकचोटि बोलिदिउँ नि त ल, जे पर्ला पर्ला
जस्तो आउँछ त्यस्तै,
दाइको जस्तो त मलाई कहाँ,
होइन, जस्तो आउँछ त्यस्तै के, जस्तो आउँछ त्यस्तै के भयो त होइन।
जस्तो आउँछ त्यस्तै।
भीमसेन खत्री हो मेरो नाम है।
के दाइ राइट हो?
ठिक छ, भीमसेन खत्री, भीमसेन खत्री हो त होइन,
एकचोटि तपाईँबाट जाओस् त्यो त ओरिजिनल हेरौँ न आज।
भीमसेन के दाइ के थियो खत्री थियो,
भीमसेन खत्री हो मेरो, त्यही त हो नि होइन।
खत्री हो त्यो
तर दाइको आवाज त्यो
हो हो हो,
जुन बोल्डेस।
गर्मीको आवाज बोल्छ नि दाइको त खतरा, त्यो चाहिँ भित्रबाट घुर्र घुर्र गरेर आउँछ नि
आहा, कुरेर कुरेर
आवाज त रहेछ नि त। अनि त्यसमा दाइ लगायत अरू साथीहरू पनि हुनुहुन्थ्यो नि, अझ दाइको भाइहरू थियो कतिवटा होइन, दामी थियो नि त्यो बेलाको भने त्यो समयको एक्सन वास्तवमै बबाल थियो र दाइको एउटा रेकग्नेसन भयो।
भाइहरू पनि थियो।
अनि उहाँको विराज सरको पनि त्यो बेला त्यति हाइलाइट नआइसकेको त्यही मुभीले गर्दाखेरि पनि अझ माथि आउनुभयो। अब राइस दाइको त अब यसो थिँदै थियो होइन, भनौँ त्यो एज अ होल त्यो मुभी अहिले पनि आउँछ कि भनौँ न हामीलाई
आहा, जलजली आँखामा, आँखामा जलजली अहिले पनि आउँछ।
राजेश ढुङ्गाना, विराज भट्ट। अब जस्तो छ नि दाइ, आज तपाईँको अलिकति फरक धारको एउटा अभिनय डायलग हेरिदिउँ न दाइ। जस्तो तपाईँले चाहिँ कुनै एकजना लेडिजलाई प्रपोज गर्दै हुनुहुन्छ, आज चाहिँ तपाईँ कस्तो देखिनुहुन्छ त्यसमा क्या? तपाईँले कुनै एकजना महिलालाई प्रपोज
ओ
खतरा आयो त दाइको।
गर्दै हुनुहुन्छ, आजसम्म त्यो खालके मैले तपाईँको देखिनँ कतै पनि।
अब लेडिजको नाउँ चाहियो नि त फेरि।
केटीको नाम एउटा कुनै भनौँ, एउटा राधिका समथिङ केही भनौँ
हुँदैन हुँदैन, म आफै राख्छु नि फेरि, राधिकाभन्दा घरमा झगडा पर्ला होइन।
ल।
भाउजूकै नाम लिएर भनौँ नि त,
त्यही बरु त्यही गर्नु पर्ला के, फुल छैन नि फेरि, के दिने फुलको साटो फेरि।
सम्झिनुहोस् यही फुल हो
ए होइन, त्यस्तो नगरौँ, त्यो नगरौँ
त्यो नगरौँ।
नर्मली
होइन, त्यसो नगरौँ होइन।
एउटा गिफ्ट दिनुहोस् ल, मोबाइल गिफ्ट।
मोबाइल गिफ्ट ल।
ल है, प्रायः जस्तो गर्नु पऱ्यो क्या। लक्ष्मी सुन न लक्ष्मी, तिमी किन रिसाइरहेको छौ? अरे यार, म त्यत्तिकै बाहिर किन घुमिरहन्थेँ? म मेरो आफ्नै कामको लागि बाहिर गएको थिएँ, म तिम्रै लागि बाहिर गएको थिएँ। प्लिज नरिसाउ न, हेर त।
होइन दाइ भएन यो मैले चाहिँ सुरुमा तपाईँले त यो त विवाह गरिसकेको आफ्नै भाउजूको नाम लिएर तपाईँले होइन होइन सुरुमा प्रपोज गरेको के दाइ?
ल होइन, फकाउँदैछु त म अनि। ए ए ए
अहिलेसम्म तपाईँले चाहिँ फर्स्ट टाइम भेटेको
नयाँ नयाँ मान्छेलाई
ए नयाँलाई हो?
प्रपोज नयाँ, फर्स्ट टाइम नयाँ
डेटमा हुनुहुन्छ क्या त तपाईँ?
ओ ओ हो हो,
कुरोकानी भइरहेको छ तर पहिलोचोटि प्रपोज गर्दै हुनुहुन्छ।
पहिलोचोटि प्रपोज गर्दैछ।
ओके ओके,
तर यो अघिको चाहिँ तपाईँको के भने श्रीमतीलाई फकाएको भयो क्या, त्यो हो कि कुरो।
ए ए ए ए
नयाँ मान्छे नयाँ केटीसँग डेटमा जाँदाखेरि
okay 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 okay, मैले ऊ चिनिसकेको छ होइन? ओके लक्ष्मी, हेलो लक्ष्मी, यता हेर न प्लिज, किन लाज मान्छ यार बाबा तिमी, प्लिज यता हेर न, हेर त तिम्रो लागि मैले के ल्याएको छु, प्लिज हेर, तिम्रो आज बर्थडे पनि हो, happy birthday to you Lakshmi, लिउ तिमीलाई मैले मोबाइल किनिदिएको छु बाबालाई, न प्लिज प्लिज गिफ्ट ल्याइदिएको छु।
गिफ्ट
वाह एकचोटि हाँस त, वाह क्या बाबा म त मर्छु कि क्या हो।
कमी
तर खोइ त प्रपोज त गर्नै भएन त, गिफ्ट मात्रै कहाँ गर्नु भयो?
प्रपोज गरेँ त मैले, गिफ्ट दियो त भयो त अनि।
गिफ्ट मात्रै दिनुभयो कहाँ भयो त त्यो? प्रपोजै छैन।
अनि अब प्रपोज कसरी गर्ने त भने अब भेटिसकेको छु, गरिसकेको छु।
म तिमीलाई माया गर्छु, जहिलेदेखि मैले तिमीलाई देखेँ त्यो दिनदेखि मेरो मन मस्तिष्क सबै ठाउँ शरीरको कुनै पनि
यो पुरानो तरिका
ओ my God,
कुनामा।
होइन त, किन भनिरहनु पऱ्यो त्यो?
यो धेरै पुरानो भयो क्या यो। ल त्यो पनि भनिदिन्छु ल है त।
ल ल ल, त्यो चाहिँ हेर्नु खोजेँ क्या त।
लक्ष्मी हेर न यार, प्लिज यार, तिमीलाई म यति माया गर्छु, यति माया गर्छु, एक दिन तिमीलाई देखिनँ भने मलाई कता कता तरकारीमा नुनै नभए जस्तो लाग्छ यार। Please please Lakshmi, I love you Lakshmi, I love you. यता हेर न प्लिज, नलजाउ न प्लिज। ल यति यो भाइ, अब यो म जान्दिनँ, यो लभसम्म जान्दिनँ है म।
एउटा प्रश्न रह्यो मेरो, एउटा मेरो एउटा प्रश्न रह्यो। तिनवटा डायलग बोल्नुभयो दाइले, तिनैवटा डायलगमा लक्ष्मी नाम आयो, आखिर को हुनुहुन्छ लक्ष्मी?
हजुर खेल लक्ष्मी मेरो गृहलक्ष्मी है, फेरि मेरो बुढी हो है फेरि।
अघिदेखि मैले अनुमान चाहिँ गरेको थियो, तिनवटा डायलग बोल्नुभयो, तिनवटामा लक्ष्मी आयो क्या नाम।
ओ लक्ष्मी चाहिँ मेरो गृहलक्ष्मी, मेरो श्रीमती, मेरो लक्ष्मी भनेकै मेरो गृहलक्ष्मी, मेरो बुढी हो है फेरि।
कान्छी बुढी चाहिँ होइन।
आहा त्यस्तो कुरा चाहिँ नगर।
दाइ अब आज अलिकति रमाइलोको लागि मात्रै जोडेको थिएँ होइन।
ओके ओके ओके,
आज सेभेन डन लिनुभएको छ, कतिपय दर्शकले हेरिराख्नु भएको होला होइन, के भन्न चाहनुहुन्छ यो खुसीको क्षणलाई कसरी दर्शक सामु चाहिँ तपाईँले प्रस्तुत गर्नुहुन्छ?
हजुर हो एकदमै। सबै मेरो यो जुन इन्टरभ्यू हेरिरहनु भएको छ, रेड लाइन
ठिक छ, विभिन्न अनलाइन मिडिया भनौँ न,
अनलाइन मिडियाबाट, मेरो विभिन्न अनलाइन मिडियाबाट मेरो इन्टरभ्यू हेरिरहनु भएको छ, यहाँहरूलाई म एकदमै हार्दिक नमन गर्न चाहन्छु, किनभने आज म एकदम खुसी छु। म एकदमै आज किन खुसी छु भने तपाईँले थाहा पाइसक्नु भएको छ। आज मैले यो मेरो जीवनभरिको कमाई आज मैले 7 दान प्राप्त गरेको छु, त्यो भएर म एकदम खुसी छु, ह्याप्पी छु। यहाँहरूले पनि यो हेरिसकेपछि यसलाई सेयर गरिदिनुहोस् है, सबैले सेयर गरिदिनुहोस्। र मैले यो सफलता हासिल गरेको यो मेरो सफलता होइन, यो यहाँहरूकै सफलता हो। यहाँहरूले यसलाई सेयर गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, त्यही भन्न चाहन्छु। र आजको दिन मेरो लागि एकदम ह्याप्पी डे हो, एकदम खुसीको दिन हो र यो मेरो धेरै वर्षको त्याग र तपस्याको यो परिणाम आजको यो 7 दान।
दाइलाई बधाई फेरि एकचोटि।
हजुरले के भन्नुहुन्छ आफ्नो चेलाजनहरूलाई, आफ्नो दर्शकहरूलाई के भन्नुहुन्छ? जतिजनाले मिहिनेत पनि गरिदिइरहनु भएको छ होइन अहिले।
अब यो होइन, यो आजको कार्यक्रम चाहिँ विशेष त अब ताइक्वान्डोको दीक्षान्त समारोह हो, ग्रेडिङ पश्चात सर्टिफिकेसन प्रोग्राम भनौँ। यो फोर्थ डानदेखि सेभेन डानसम्मको थियो। आज तपाईँले पनि देख्नुभयो त्यहाँ 35-40 जना सहभागीहरू हुनुहुन्थ्यो। अब उहाँहरूले सम्पूर्ण जसले डान प्राप्त गर्नुभयो उहाँहरूलाई एउटा म मेरो व्यक्तिगत तर्फबाट पनि र राष्ट्रिय ताइक्वान्डो सङ्घ परिवारको तर्फबाट उहाँहरूलाई धेरै धेरै बधाई तथा शुभकामना भन्न चाहन्छु। र यो एउटा डान प्राप्त गरिसकेपछि त्यो डानसम्म हुने दुई चार कुरा मैले सेयर गर्ने मौका पाएँ। दाइलाई पनि धेरै धेरै धन्यवाद र तपाईँहरूले जुन यो एउटा अवसर जुटाइदिनु भयो तपाईँहरूको टिमलाई धन्यवाद।
दा एउटा प्रश्न जाँदा जाँदै होइन, तपाईँको केही समय अगाडि एउटा भिडियो भाइरल भएको थियो जहाँ चाहिँ एउटा रङ्गशालाबाट अगाडि यही ड्रेसमा गिल लगाएर अगाडि हिँड्दै गरेको कुद्दै गरेको देखाएको थियो होइन।
हजुर
तपाईँको त्यो भिडियोलाई चाहिँ मिसयुज गरेर एकजना व्यक्तिले चाहिँ आफ्नो अनुहार राखेको मैले देखेँ, जो चाहिँ टिकटकर हुनुहुन्छ, माइलाजी हुनुहुन्छ, माईला डन भनेर पनि यतिखेर उहाँलाई चिन्नुहुन्छ होइन।
हजुर हजुर,
तपाईँले के भन्नुहुन्छ त्यो आफ्नो ज्यानमा उहाँले अनुहार राख्नु भएको रहेछ, त्यसमा केही छ तपाईँको भनाइ?
खासै मेरो भन्नु त केही पनि छैन, उहाँले चाहिँ त्यो नगर्दै भए राम्रो हुन्थ्यो होइन। कसैले कसैको अनुहारमा राख्दैमा त्यसले त्यो चाहिँ हासिल गर्न सक्दैन होइन। म चाहिँ नि मेरो जुन एउटा खुबी छ, जो मसँग भएको कला छ होइन, उहाँले चाहिँ नि त्यो आफ्नो फेस राखेर जुन बनाउनु भयो, तर उहाँले चाहिँ नबनाइदिए भए हुन्थ्यो, तर बनाइदिनु भयो। अबदेखि चाहिँ उहाँले नबनाइदिए म खुसी हुने थिएँ होइन, किनभने उहाँको पनि रहर होला होइन, बरु उहाँलाई मार्शल आर्ट सिक्न मन छ भने उहाँले बरु जोइन गर्नु, सिक्नुहोस् होइन, र पछि उहाँले पनि त्यस्तो किसिमको चाहिँ बेल्टहरू पाउनुहुन्छ र उहाँले आफैले रङ्गशालामा हिँडेर भिडियो बनाउन सक्नुहुन्छ। त्यसरी कसैले कसैलाई त्यसरी चाहिँ नि भिडियो बनाएर अर्काको हो।
जस्तो छ नि दाइ, तपाईँलाई चाहिँ यसमा के छ भनाइ खास जुन
मलाई चाहिँ के लाग्छ भने उहाँ जो माईला डन भन्ने व्यक्ति हुनुहुन्छ होइन, उहाँले चाहिँ नि मेरो भिडियोमा उहाँले मेरो उहाँको फेस राखेर नबनाइदिएको भए हुन्थ्यो होइन, यो चाहिँ राम्रो काम गर्नु भएन उहाँले होइन। अर्को कुरा के छ भने उहाँको भिडियोमा पनि कोही मान्छेले नराम्रो गर्ने चाहिँ बनाइदियो भने उहाँलाई कति चित्त दुख्छ होला होइन। त्यो कारणले यो एउटा ड्रेस भनेको चाहिँ नि यो ड्रेसको उहाँले महत्त्व बुझ्नु भएको रहेनछ होइन। र यो ड्रेसको महत्त्व नबुझिकन उहाँले जुन एउटा फेस राखेर भिडियो बनाउनु भयो नि, त्यो उहाँले गलत गर्नुभयो। त्यो भएर चाहिँ उहाँलाई चाहिँ म के भन्न चाहन्छु भने आइन्दा मेरो मात्रै नभइकन कसैको पनि भिडियो त्यसरी नबनाउनु होला। यदि बनाउन मन छ भने फोन गर्नुहोस्, सोध्नुहोस् त्यो कुन चाहिँ भिडियो बनाउन मन लाग्छ होइन, र कसको फेसमा आफ्नो फेस राख्न मन लाग्छ एकचोटि सोधेर मात्रै बनाउनुहोस्, नत्र त्यो चाहिँ राम्रो हुँदैन होइन। मेरो चाहिँ स्पेसली चाहिँ मेरो चाहिँ भिडियो चाहिँ अबदेखि चाहिँ तपाईँले नबनाइदिनु होला प्लिज है।
दाइको रिक्वेस्ट।
दाइको रिक्वेस्ट हुन्छ, उहाँलाई यो मेसेज गइसकेको छ। माइलाजी तपाईँलाई नै हामी सम्मान गर्छौँ, त्यसो नगरिदिनु भनेर दाइले भनिराख्नु भएको छ होइन। समय र संवादको लागि यहाँलाई धन्यवाद दिन चाहन्छु बधाईका साथमा।
ओके, धेरै धेरै धन्यवाद यहाँहरूलाई, यहाँहरूको अल टिमलाई धेरै धेरै धन्यवाद।
Thank you very much तपाईँहरूको
मेरो महासचिव र म बसेर आज एउटा चाहिँ नि होइन, एउटा चाहिँ नि हामी तपाईँहरूको अगाडि चाहिँ हामीले एउटा इन्टरभ्यू दियौँ होइन, हाम्रो मनमा लागेका कुराहरू भन्यौँ र यहाँहरूले हाम्रो भिडियोलाई सक्दो सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्।
दाइलाई बधाई।
आज यो तपाईँहरूकै परिचित कलाकार होइन त म मुकुन्द थापा होइन, त्यही भएर तपाईँहरूले चाहिँ यसलाई जति सक्दो सेयर गरेर चाहिँ नि यसलाई चाहिँ नि सबैलाई सुन, सबैलाई जति सक्दो सबैलाई चाहिँ नि यो कुरा चाहिँ पुऱ्याइदिनुहोस् कि मुकुन्द थापाले चाहिँ नि आज एउटा राम्रो एउटा डिग्री हासिल गर्यो भनेर।
अवश्य नि।
त्यही नै त्यसमै म खुसी हुनेछु। Thank you so much.
समय र संवादको लागि धन्यवाद।